भ्रूणको लिङ्ग पहिचान गरी गर्भपतन गराउने प्रवृत्ति बढेपछि नेपालमा पछिल्लो समय बालिकाको जन्मदर घट्दै गएको छ। मुलुकी ऐनले गर्भपतन गराउने उद्देश्यले गर्भमा रहेको लिङ्ग पहिचान गरेको पाइएमा 6 महिनादेखि 2 वर्षसम्म कैद सजाय गर्ने व्यवस्था भए तापनि भ्रूण हत्या गर्ने क्रम बढ्दै गएको केन्द्रीय बाल कल्याण समितिले जनाएको छ। गर्भपतन गर्ने र गराउनेको मिलेमत्तोमा गोप्य ढङ्गले यस्तो गैरकानूनी काम बढ्दै गएको पाइएको छ। उजुरी नपर्ने भएकाले अपराधीलाई कानूनको दायरामा ल्याउन मुस्किल पर्ने अधिकारीहरू बताउँछन्। रूढिवादी सोच र परम्पराको कारण भ्रूण हत्याको अपराध बढिरहेको समाजशास्त्रीहरू बताउँछन्। बाल कल्याण समितिका अधिकारीका अनुसार लिङ्ग पहिचान पछिको गर्भपतनले।
तुलनात्मक हिसाबले भन्दाखेरि महिनावारीसँग सम्बन्धित परम्परागत सोचका समस्याहरू ग्रामीण समुदायमा अत्याधिक मात्रामा भेटिएका छन्। जस्तै छाउपडी प्रथा जस्ता चरम यातनापूर्ण अभ्यासहरू भएको छ र त्यसबाट उब्जिएका शारीरिक, मानसिक, सामाजिक समस्याहरूले विकराल रूप लिएको थुप्रै उदाहरणहरू छन् हामीसँग। अब भगवान्लाई छुन हुँदैन, हेर्न हुँदैन भन्ने मान्यता बोकेर महिनामा 4 दिनसम्म बाहिर ननिस्किकन अँध्यारो कोखमा बस्नुपर्ने बाध्यता छ।
आज म सार्छु है। होइन, म सार्छु। त जहिले पनि त्यस्तो भन्छेस्।
महिनावारी चाहिँ महिलाहरूमा हुने प्राकृतिक र नियमित प्रक्रिया हो, जुन चाहिँ किशोर अवस्थाबाट सुरु हुन्छ।
ल ल। आमा, म काम गर्न जान्छु है। बुहारी मान्छे भएर बाहिर काम गर्न जान पाइँदैन, घरमै बस्ने।
पाठेघरमा आएर बसेको अण्डकोष बाहिर निस्कने क्रममा महिनावारी हुने गर्दछ।
कस्तो लुगा लगाएको यो? आमा, मेरो अफिस जानु छ नि त।
यसलाई परम्परागत रूपमा अशुद्ध अवस्था भनेर लिए पनि वास्तवमा महिनावारी हुँदाको समयमा निस्कने रगत चाहिँ शुद्ध हुन्छ।
बुहारी भएर बाहिर काम गर्न जाने हो, घरमै बस्ने अनि घरको काम गर्ने।
महिनावारीसँग सम्बन्धित परम्परागत सोचका समस्याहरू ग्रामीण समुदायमा अत्याधिक मात्रामा भेटिएका छन्।
अब म अफिस नजानु त? घरको भाँडा चाहिँ कसले माझ्छ नि?
जस्तै छाउपडी प्रथा जस्ता चरम यातनापूर्ण अभ्यासहरू भएको छ र त्यसबाट उब्जिएका शारीरिक, मानसिक, सामाजिक समस्याहरूले विकराल रूप लिएको थुप्रै उदाहरणहरू छन्।